तर राष्ट्रपतिजीलाई पनि 2/3 भन्दा बढीको चाहिँ कार्ड देखाएर तिमी हामीले भनेअनुसार चाहिँ 76-2 बमोजिमको सरकार बनाउनका निम्ति आह्वान गर्छौ भने गर, होइन भने हामी तिमीलाई हामीले बनाएको राष्ट्रपति होइन, तिमी त प्रचण्डले बनाएको राष्ट्रपति हो, यी हामीसँग 2/3 भन्दा बढी मत छ, तिमी महाभियोग फेस गर्ने कि सही गर्ने भनेर भन्नुभयो।
सही गर्ने।
अदालतमा पनि त्यस्तै भयो, अदालतले त्यो मामलामा सोकज पनि गरेन, यति भयो होइन। त्यसकारण अब चाहिँ दल फुटाउने काम किन भइराखेको छ भने अब चाहिँ साँच्चै कङ्ग्रेससँग खटपट हुने बित्तिकै एमाले सरकारमा रहिरहनुपर्छ, प्रधानमन्त्री एमालेकै भइरहनुपर्छ, केपी ओली नै भइरहनुपर्छ। त्यसो हुनका निम्ति 76-3 मा जाने हो, 76-3 मा अहिले पनि जाने हो, अब जाने पनि 76-3 मा। 76-3 मा जाने बेलामा लार्जेस्ट पार्टीको नेता प्रधानमन्त्री हुनुपर्छ। त्यसका निम्ति दल फुटाउने अध्यादेश ल्याउने र केही सांसदहरू आफ्नोमा मिसाउने, कङ्ग्रेसभन्दा ठुलो पार्टी बन्ने, लार्जेस्ट पार्टी भइसकेपछि कङ्ग्रेस जतिसुकै हल्ला गर, तिमीलाई हल्ला गर्नु छ भने तिमीले समर्थन फिर्ता ल्याऊ,